संयुक्त चालक मञ्चको स्पोक पर्सन र आज हामीलाई लालकोठीमा एउटा भेटघाट गर्नको निम्ति श्रीमान अनित थापाज्यूले बोलाउनु भएको थियो, जिटिए चिफ। र हामीसँग उहाँको एउटा छोटो वार्तालापमा चाहिँ उहाँले हामीलाई विगत दिनमा जुन चाहिँ प्रकारले हामीले पत्राचारहरू गरेको थियौँ उहाँलाई, त्यसको हाम्रो उहाँसँग केही कुराकानीहरू हुँदाखेरि उहाँले चाहिँ यो कुरोलाई अघि बढाउनुको निम्ति साथसाथै हाम्रो ट्राफिक एडभाइजर कमिटी र उहाँसँग मिलेर काम गर्नुको निम्ति चाहिँ हाम्रो डिप्युटी चेयरम्यान राजेश चौहानज्यूलाई चाहिँ फर्दर अगाडिको कार्य चाहिँ उहाँले हेर्ने उहाँलाई निर्देश पनि दिनुभएको छ र उहाँले हामीलाई यही आश्वासन दिनुभएको छ कि अब फर्दर चाहिँ राजेश चौहानजी अनि यहाँको ट्राफिक एडभाइजर कमिटी उहाँ दुवैले चाहिँ यसको अगाडि बढाउनेछ यो कुरालाई लिएर भनेर चाहिँ उहाँले भन्नुभएको छ।
यो ट्राफिक एडभाइजरी कमिटीमा चाहिँ को को हुनुहुन्छ?
ट्राफिक एडभाइजरी कमिटीमा चाहिँ अब यहाँ एसडिओ हुनुहुन्छ, आरटिओ हुनुहुन्छ अनि हाम्रो ट्राफिक डिएसपी हुनुहुन्छ, साथसाथै जिटिएबाट पनि हुनुहुन्छ र हाम्रो यहाँ ट्रान्सपोर्टबाट पनि यहाँ हुनुहुन्छ।
आरटिओ छ, डिएसपी, डिएसपी सङ्गठनको ट्रान्सपोर्टबाट पनि छ।
हजुर।
विशेष के कुरा लिएर चाहिँ अगाडि बढाउने, के कार्य लिएर के कुरा लिएर चाहिँ अगाडि बढ्ने कुरा हो? वर्तमान समस्या।
वर्तमान समस्यालाई जुन चाहिँ छ अहिलेको, जस्तै अब यो ट्राफिक जाम भयो, टाइगर हिलको जुन चाहिँ अब यो टोकनको समस्याहरू छ, साथसाथै अब यहाँ साइट सिनको समस्याहरू छ, यो सबै लिएर चाहिँ उहाँहरूले यो कुरालाई अगाडि बढाउने अब उहाँहरूले आश्वासन दिनुभएको छ।
अनित थापालाई भेट्दा चाहिँ उहाँले चाहिँ के पनि भन्नु भएन है, डाइरेक्ट यसरी ह्यान्डओभर गरिदिनु भयो अनि
उहाँले चाहिँ यो जुन चाहिँ एडभाइजरी जो बोर्ड छ उहाँले नै यसको नेतृत्व गर्ने भनेर उहाँले भन्नुभएको छ।
अब कहिले पो यो जस्तो फेरि अब कहिले बस्नुहुन्छ?
उहाँले एउटा कुनै टाइम र यो डेट त दिनुभएको छैन र उहाँले चाँडै गरिदिने भनेर उहाँले आश्वासन दिनुभएको छ।
र अहिले हाम्रो विश्वासज्यूले तपाईँहरूलाई सम्पूर्ण जे जानकारी दिनुपर्ने थियो है जिटिएको, उहाँले दिनुभयो। र कतिवटा जानकारी चाहिँ म के दिन चाहन्छु भन्दाखेरि एउटा अफवाह फैलिरहेछ सिलगढीमा कि हामीले एउटा निचोड निकालेको छौँ र एडिएम साहबले चाहिँ एउटा सिलगढीको गाडीलाई चाहिँ दार्जिलिङमा साइट सिन गर्ने अथोरिटी दिएको छ भनेर चाहिँ। तर हामी यो चिजलाई के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हिजो जुन प्रकारको मिटिङ भयो, जुन बैठक भएको थियो, त्यो बैठकमा यस्तो प्रकारको निर्णय हाम्रो कुनै पनि अफिसियल्सहरूले लिएको छैन र हामीलाई यसको खबर पनि आएको छैन। यो क्लियर गर्न चाहन्छु है, कुनै प्रकारको हामीले यहाँनिर साइट सिन कसैलाई पनि हामीले दिएको छैनौँ र साथसाथैमा कुनै अफवाह तपाईँहरूले नफैलाइदिनुहोस् र दार्जिलिङमा र एनजिपी या त सिलगढी कुनै पनि जग्गामा तपाईँहरूले शान्ति सृजना गरेर राख्नुहोस् भनेर एउटा छोटो मेसेज दिन चाहन्छु। र स्पेसली म मिस्टर सम्राट सान्याललाई भन्न चाहन्छु कि तपाईँहरू त्यस्तो प्रकारको मेसेजहरू तपाईँहरूले सर्कुलेट नगरिदिनुहोस्, किनभने पुरानो जुन चाहिँ हाम्रो 2008 को एउटा वार्तालाप भएको थियो, एउटा भर्बली हामीले त्यति बेला एउटा सुझाव लिएको थियौँ कि दार्जिलिङमा कुनै प्रकारको बाहिरको गाडीले साइट सिन गर्नु नपाउने भनेर, त्यो अहिलेसम्म यथावत रहेको छ र त्यसैलाई नै अगाडि बढाउनेछौँ हामी भनेर त्यति नै भन्न चाहन्छु।
पुरानो।